दर्शकबिन, हिजोदेखि काठमाडौँ महानगरपालिकामा खैला बैला मचिएको छ।
आदरणीय नगरसभा सदस्यज्यूहरू, बैठक असार 10 गते 11 बजेको लागि हुने गरी स्थगित गरिएको छ।
जसले काम गर्छ उसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। यो पार्टी र त्यो पार्टी, यो सङ्गठन र त्यो सङ्गठन अथवा यो भाषा र यो लिङ्गभन्दा पनि काम गर्ने मान्छेलाई सबैले चाहिँ प्राथमिकताको रूपमा राखेर समर्थन दिँदै अगाडि बढाउनुपर्छ। यो नै महानता हुन्छ। यस्तै खुट्टा तान्ने प्रवृत्ति हो भने नेपाल बन्दैन, उही अर्काकै कब्जामा हुन्छ, नेपाली दास बन्ने भन्दा दोस्रो कुरा छैन।
मेयर साहबको लागि यति एउटा ओड भने मेयर साहबको लागि ज्यान दिनको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सुनिल केसी हुन्छ।
मेयर साहब तपाईँको साथमा छ भनेर अँगालो मारेको फोटो त हाल्नुभयो होइन, के हो यो पार्टीले रोक्छ साँच्चीकै?
यस, म जहिले पनि साथमा छु।
बालेन शाहलाई रोकेको हो कि होइन?
मलाई ती हेर्नुहोस्, एउटा कुरा के भने मलाई मेरो गुरु र बुवा आमाले गलत र सही भन्नको लागि पढाएको हो, त्यसैले गर्दाखेरि म कामलाई सम्मान गर्ने मानिस हो।
पहिलोचोटि नगर बैठक बहिष्कार गर्दाखेरि यतिखेर मेयर बालेन शाह निराश हुँदै ब्राजिल प्रस्थान हुनुभएको छ भने यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले यहाँ वृक्षारोपण गरिराख्दाखेरि जनताहरूमा पनि निराशपन देखिरहेका छौँ।
अहिले मलाई चाहिँ हिजोदेखि दुःख लागेको छ। महानगर बनाउनलाई मेयर साहबले ल्याउनु भएको भिजन, उहाँको कार्यक्रम नीति तथा कार्यक्रममा बाधा अड्कल नगर्नुहोस्।
विकास गर्नु नसके पनि एउटा निकास त दिनु सक्नु पर्यो नि त, होइन? निकास नै ठुलो कुरा हो नि।
यस्तो मेयर पाउनु भनेको त काठमाडौँवासीको लागि भाग्यको कुरा हो के।
हो नि। न्यु रोडको के भन्छ फुटपाथ पनि बन्नुपर्छ के, एक दिन जसै भए बन्नै पर्छ के।
जुन न्यु रोडको केस आयो, यो न्यु रोडको चाहिँ कार्यक्रम आयो, यो न्यु रोडलाई चाहिँ पैदल यात्रीलाई स्वतन्त्र हिँड्न पाउने, फराकिलो सडक बनाउने, फुटपाथ बनाउने जुन इस्यु आयो, यो इस्युले गर्दा चाहिँ
भनेपछि न्यु रोडको विषयले नगरसभा बैठक बहिष्कार पहिलोपटक भयो, त्यो पनि बुझ्न सक्।
हो नगरसभाले हो त्यो यहाँले बुझ्नु पर्यो। एउटा कुरो चाहिँ के हो भने न्यु रोडको फुटपाथ बढ्छ, यो 100% हो, 100मा 100% हो होइन।
कतिपयले आकलन गरिराख्नु भएको छ न्यु रोडको विषयले गर्दाखेरि नगरसभा बैठक बहिष्कार गरेको हो भनेर। के साँच्चीको यही हो त? आज हामी बुझ्नेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला। र जुन तरिकाले अहिले काठमाडौँ महानगरपालिकाको कामहरू देखाइराख्दाखेरि नगरसभा बैठकको बहिष्कार गरियो, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेरौँ। दर्शकबिन,
इमान्दारी मैले व्यक्तिगत रूपमा भन्नुपर्दा, छातीमै हात राखेर भन्नुपर्दा, पहिला पहिलाको मेयरहरूले जसरी गर्न खोजेर पनि गर्न नसकेको हो वा नगरेको हो त्यो उहाँहरू जान्नुहुन्छ। तर अहिले बालेन शाहले कम्तीमा यो महानगरपालिका राजधानीलाई चाहिँ एउटा नमुनाको बनाउनु पर्छ भनेर उहाँको मेयर, उपमेयर लगायतको टिम जसरी लाग्नु भएको छ, हामी 70 सालदेखि लागेको बागमतीमा पनि उहाँहरूले अब हामी गर्छौँ, हामी छौँ भन्ने खालेमा उहाँहरू पुग्नु भएको छ।
यतिखेर राजनीति भन्दाखेरि पनि विकासको नीति र जनताको नीतिमा काम गर्नु पनि जरुरी छ। सबैले प्रशंसा गरिरहेको बेला यतिखेर नगर बैठक नै बहिष्कार गरिराख्दाखेरि मेयर साहबले रिस पोख्दै तीनजना नेताले गर्दाखेरि 160 जना जनप्रतिनिधिको बोली बन्द भएको छ भन्दै स्ट्याटस लेख्नु भएको छ। जहाँ हामी उभिरहेका छौँ यसै क्षेत्रका माननीय सुनिल केसी मेयर बालेन शाहको साथी भनेर पनि चिन्छौँ, उहाँ के भन्नुहुन्छ त?
यस्तो मेयर पाउनु भनेको त काठमाडौँवासीको लागि भाग्यको कुरा हो के, साँच्चै हो।
हो नि,
यो त गर्वसाथ भन्छु म, लुकाएर छिपाएर पछाडि कुरा गर्ने बानी छैन, अगाडि भन्ने हो।
हो नि। अब न्यु रोडको के भन्छ फुटपाथ पनि बन्नुपर्छ के, एक दिन जसै भए बन्नै पर्छ के। यो त राम्रो हुन्छ नि त, मेयर साहबको भिजन त राम्रो हो नि, होइन र? कसैले त विरोध गर्नु हुन्न के।
तपाईँहरूलाई एउटा कुरा भनौँ, एकजना व्यक्तिले यो नेपालको झन्डा एक सेकेन्डमा पोस्ट गर्दाखेरि विदिन 5 मिनटभित्रमा यो फेरिसकेको झन्डा हो काठमाडौँ महानगरपालिकाले। भनेपछि हामीलाई त अब काम गर्ने मानिस चाहियो भने देशको लागि कहाँ गफ गर्ने, बोल्ने, हावा कुरा गर्ने, फिल्डमा आउनु पऱ्यो क्या।
के हो त खासमा हिजो, अब हिजोको कुरातिर जाउँ। मैले हिजो तपाईँलाई कुरा गर्न खोजिरहेका थियौँ। अहिले मेयर साहब बाहिर हुनुहुन्छ होला, पक्कै बाहिर ब्राजिल जानुभयो।
ब्राजिल जानु
के साँच्चीकै तपाईँ नि पार्टीमा आबद्ध हुनुहुन्छ? पार्टीको नेताहरूले काम गर्न अवरुद्ध गरेको भन्ने जुन तरिकाको स्ट्याटस आयो, ठुला ठुला नेताहरू तिनजनाको नेताको उहाँहरूले सङ्केत गर्दै 160 जनाले बोल्न पाएनन्, साँच्चीकै गाह्रो भयो मेयर साहबलाई?
होइन, मेयर साहबले लेखेको स्ट्याटस मैले पनि पढेँ, मैले पनि हेरेँ। सबैजना भएका ठाउँमा खुल्ला रूपमा छलफल गर्न पाइयो भने धेरै एजेन्डाहरू निक्लिन्छ भनेर मेयर साहबले त्यो स्ट्याटस लेख्नु भएको हो। अब यसको 10 गते 11 बजेको लागि समय तोकिएको छ, एउटा कुरा त्यो भयो। अब हामी ती निरन्तर कामलाई र काम नै सबैभन्दा, कर्म नै सबैभन्दा ठुलो धर्म हो भनेर हिँडेका मानिस हो। त्यसैले गर्दाखेरि हामीलाई तपाईँहरूले कर्म गरेको ठाउँमा भेट्नुहुन्छ। काम
मेयर साहब तपाईँको साथमा छ भनेर अँगालो मारेको फोटो त हाल्नुभयो होइन, के हो यो पार्टीले रोक्छ साँच्चीकै?
यस, म जहिले पनि साथमा छु।
बालेन शाहलाई रोकेको हो कि होइन?
मलाई ती हेर्नुहोस्, एउटा कुरा के भने मलाई मेरो गुरु र बुवा आमाले गलत र सही भन्नको लागि पढाएको हो, त्यसैले गर्दाखेरि म कामलाई सम्मान गर्ने मानिस हो। म जुनै पनि व्यक्ति नेपालबाट चाहे त्यो संस्था होस्, चाहे त्यो क्लब होस्, चाहे त्यो पार्टी होस्, त्यो भित्रबाट कसैले राम्रो काम गर्छ भने म खुलेर प्रशंसा गर्न सक्ने मानिस हो। त्यो हिम्मतका साथ अगाडि आएको मानिस हो म। मेरा हजारौँ भिडियोहरू तपाईँहरूको मिडियामा छ, बुझ्नुभयो कि भएन? मैले गलतै गरेको छैन, मैले भ्रष्टाचारै गरेको छैन, मैले अकुत सम्पत्ति कमाएको छैन, मैले कसैलाई मारेको छैन भने म कोसँग किन डराउने भन्नुहोस् त? हद्दै भयो भने सब कुछ हुन्छ होला, देशै छोड्नु त पर्दैन होला नि मनोजजी। यो देशको एउटा जिम्मेवार नागरिक हो म। हिजो जिम्मेवार नागरिक हुँदाखेरि मर्छस् भन्दाखेरि त सबैभन्दा अगाडि फ्रन्ट लाइनमा कोरोनामा थिएँ, सबैले सुरक्षा खोजिरहँदाखेरि भूकम्पमा हिँडेको थिएँ भने म त्यतिखेर कुनै पदमा थिइनँ। भनिसकेपछि हामी काम गर्ने हो क्या, हामी कामलाई सम्मान गर्ने मानिस हो। म त्यही भएर दाजुभाइसँग रमाइरहेको छु, बसिरहेको छु। हरियाली हेर्नुहोस् त, यही पार्क हेर्नुहोस् न कति राम्रो भएको छ। यो भनेको एयरपोर्ट हो। एयरपोर्टमा सबैभन्दा पहिला तपाईँको टुरिस्ट ठोक्किने ठाउँ हो, टुरिस्ट हिँड्ने ठाउँ हो। हिजो काठमाडौँ महानगरपालिकाले यो यति राम्रो नबनाइदिएको भए पछि कतारको राजालाई आउँदाखेरि कति गाह्रो हुन्थ्यो सरकारलाई। काठमाडौँ महानगरपालिकाले यति राम्रो काम गरिदिएको भएर कति सजिलो भयो भन्नुहोस् त। हो, त्यो हिसाबले गर्दाखेरि हामीले जहिले पनि कामलाई सम्मान गर्न सक्नुपर्छ।
तर एकाएक बैठक बहिष्कार गरेर मेयर साहब न्याउरो मुख लाएर ब्राजिलतिर प्रस्थान हुनुभएको छ।
मेयर साहबको लागि यति एउटा वर्ड भने मेयर साहबको लागि ज्यान दिनको लागि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा सुनिल केसी हुन्छ, सुनिल केसी हुन्छ।
भने
यति भनेपछि सबै कुरा तपाईँको सकायो कि सकाएन? सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिन्छु मेयर साहबको लागि, ज्यान दिनको लागि। अहिलेदेखिबाट मात्र होइन, मेरा हजारौँ भिडियोहरू हिजो मतगणना गर्नुभन्दा अगाडि घर दैलोका कुराहरू, मतगणना गर्दाखेरिका कुराहरू, त्यसपछि जितेर आइसकेपछि कुराहरू, विकासका कुराहरूमा, कामका कुराहरूमा, डोजरका कुराहरूमा हरेक ठाउँमा तपाईँले भेट्नुभएको छ त। अनि यो प्रश्न मलाई सुहाउँछ त?
होइन, कतिपयले भनिरहेको छ अलिकति मेयर साहबको अहमता पनि बढेको हो कि त्यही भएर यो बहिष्कार भएको पनि भनेर आकलन गरिरहेको छ है कतिपयले।
म त मेयर साहबलाई एकदम सम्मान गर्ने मानिस हो। मेयर साहब यो कामले
त्यस्तो छ त मेयर साहब, ठ्याक्कै टाउको काटेर दिन्छ अरे नि त होइन, विकास गर्ने मान्छेलाई त मिल्ने मान्छेलाई भन्ने सुन्छौँ हामीले।
नेपालीले, म पनि त्यही हो, म पनि त्यही हो। यो ठाउँ त्यत्तिकै बनेको होइन, यो दृश्यले देखाउँछ, बुझ्नुभयो कि भएन? यो अहिले रोड सुन्दर सफा, बिहान ब्रुमर लागेको छ, पानीले सफा गरेको छ, यो रोड त्यत्तिकै सफा भएको होइन। यो मलाई भन्दा पनि तपाईँले आम नागरिकलाई सोध्नुहोस् क्या, काठमाडौँमा तपाईँहरूले विकासको महसुस गर्नुभएको छ कि छैन, सफा भएको छ कि छैन, सुन्दर भएको छ कि छैन? योभन्दा अगाडि हामीले 30देखिबाट 35,000 बोट बिरुवा रोप्यौँ, अब योचोटि हामीले 1 लाख पुर्याउने अभियानमा हामी अगाडि बढेका छौँ भनिसकेपछि हाम्रो जवाब भनेको जहिले पनि काम हो। त्यो हिसाबले गर्दाखेरि सबै टिम मिलेर काम गर्न सकियो भने पनि देश बन्छ त, होइन र?
भनेपछि राजनीतिकरण पक्कै भएको हो, त्यही भएर मेयर साहबले दुःख व्यक्त गर्दै स्ट्याटस तीनजना नेतालाई केन्द्रित गर्दै
हेर्नुहोस्, अब विकास गर्ने हो, अब राजनीति यो देशमा चल्दैन, अब विकास गर्ने हो, हामी सबैजना विकास गर्दै अगाडि बढ्नुपर्छ। विकासलाई अगाडि बढाउन सक्यो भने अनि बल्ल यो देशले मुहार फेर्छ, जनताले सुख पाउँछन्। हो, त्यसैले गर्दा काम गरौँ क्या।
बहिष्कार गर्ने गर्दै गर्छन्, विरोध गर्ने गर्दै गर्छन्, तर सुनिल केसी बालेन शाह भन्ने विकासको काममा लम्किरहन्छ अगाडि, होइन, कसैको काम सुन्दैनन्।
अनि यो बिहान पानी मेयर साहबको लागि ज्यान दिने मान्छे, ज्यान दिन्छु, ज्यान, बुझ्नुभएको भएन? यो मैले प्रमाणित गरेर देखाएको छु, बुझ्नुभएको भएन? म काम गर्ने मान्छेलाई हरेक पार्टी होस्, दल होस्, व्यक्ति होस्, अघि पनि भने जसले राम्रो काम गर्छ खुलेर प्रशंसा गर्न सक्ने मानिस हो। मलाई पनि यो ठाउँमा जुन ठाउँमा उभिएको छु जनताले त्यसकै लागि चाहिँ मलाई म भोट हाल्नु भएको। तपाईँले गलतलाई गलत भन्नुहोस् है, सहीलाई सही भन्नुहोस् है, तपाईँले राम्रो काम गर्नुहोस् है, तपाईँले भ्रष्टाचार नगर्नुहोस् है। अस्ति यहाँ अगाडि मलाई के भयो थाहा छ मनोजजी, चिया खाइरहेको थियो, एकजनाले मलाई ल्याएर पेन दिनुभयो, दुईजनाले, अनि म त फेरि कोहीसँग केही लिँदिनँ। अनि त्यसपछि यो मैले तपाईँलाई आत्मादेखिबाट दिएको, मायाले दिएको, सम्मानले दिएको भन्नुभयो। त्यसपछि मैले त्यो पेन हातमा राखेर उहाँले मलाई के भन्नुभयो भने, तपाईँ र मेयर साहबहरूप्रति धेरै ठुलो जनताको आश छ, यो पेनले गलत हुने ठाउँमा सिग्नेचर नगर्नुहोस् है भनेर जनताले पेन दिए। हेर्नुहोस् त, त्यो सजाएर राखेको छु मैले। हो, त्यो हिसाबले गर्दाखेरि हामीले भोलिका पुस्तालाई हेरेर पनि अगाडि बढ्नु छ।
पुरा भयो कि भएन तपाईँको मेयर साहब ब्राजिल जानु अगाडि?
होइन, मेयर साहब त ब्राजिल जानुभयो, म पनि हिजो आफ्नो कार्यकर्ताले हेरेर व्यस्त थिएँ, मैले शुभकामना चाहिँ उहाँलाई मैले फेसबुकमा दिएँ, मेसेन्जरमा दिएँ।
भनेपछि अब बहिष्कार भए पनि मेयर साहब अगाडि बढिराख्नुहुन्छ, जनताहरू साथमा छन्, तपाईँहरू साथमा हुनुहुन्छ।
अनि अब अहिले त ब्राजिलको अगाडि भइरहेको छ, हामीले काम गर्ने हो क्या। हेर्नुहोस् न, अब यो झिलिमिली बनाउने हो, सहर झिलिमिली बनाउने हो क्या।
नमस्ते।
हातभरि माटो होइन, यस्तै हो दैनिक कार्यक्रम।
सधैँ यस्तै हो।
के हुँदैछ अहिले नगरपालिकामा? तपाईँहरू त काम गरिराख्नु भएको छ, तर कतिपय हामीले हल्ला सुनिरहेका छौँ, हल्ला होइन यथार्थ कुराहरू। मेयर साहब उपमेयरज्यूलाई काम गर्न दिएन, नगर बैठक बहिष्कार भयो भन्दै न्याउरो मुख लाउँदै मेयर साहब ब्राजिलतिर प्रस्थान हुनुभयो, थाहा पाउनु भयो कि भएन तपाईँले?
मैले त यहाँहरूकै मिडिया मार्फत सञ्चार माध्यमबाट थाहा पाएको हो होइन।
ओ
त्यहाँभित्र के भयो त त्यो थाहा छैन। त्यो मेन एजेन्डा चाहिँ न्यु रोडको फुटपाथ बढाउने जस्तो लाग्छ मलाई होइन। उहाँले प्रस्ताव राख्नुभयो नगर कार्यपालिकाको बैठकमा, त्यसो भएर अधिकांश चाहिँ नेपाली काङ्ग्रेस र एमालेका चाहिँ वडाध्यक्षज्यूहरूले विरोध गर्नुभयो भनेर सुन्या हो होइन। यता
मेयर साहबले लेख्नु भने तिनवटा नेताले गर्दाखेरि 160 जना जनप्रतिनिधिहरूको मुख टालियो, बन्द गरियो, के हो यो, के हुँदैछ देशमा भनेर लेख्नु भएको छ उहाँले।
होइन उहाँले होइन होइन यस्तो होइन, यो महानगरपालिका बनाउने कुरामा कुनै पनि राजनीतिको छाया पर्नु हुँदैन मलाई लाग्छ होइन।
ओ ओ
सबैजना आफ्नो सिद्धान्त र विचारमा अडिग हुनुहुन्छ होला।
ओ
होइन, उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसको सिद्धान्त र विचारमा वडा अध्यक्ष जित्नुभयो, कोही एमालेको मार्क्सवाद लेनिनवादको सिद्धान्त र विचारमा वडा अध्यक्ष जित्नुभयो, त्यो आफ्नो ठाउँमा रह्यो। अब चुनावमा छुट्टै माहौल हुन्छ। अब अहिले चाहिँ महानगरपालिकाको चाहिँ मेयरमा चाहिँ स्वतन्त्र बालेन्द्र शाह आउनु भएको छ। उहाँलाई काम गर्ने चाहिँ उहाँको आफ्नो प्रस्तावहरू लानु पर्यो। उहाँले राखेका प्रस्तावहरू नि सकेसम्म नगरवासीको हित हुने कुरामा सबैले समर्थन गर्नु पर्यो, साथ दिनु पर्यो होइन। जस्तो धरानका मेयर हर्ष साम्पाङलाई पनि ट्र्याकमा पार्दै आएको हो होइन, गोपी हमालज्यूलाई पनि ट्र्याकमा पार्दै आएको हो। अब बालेन्द्र शाहले यो दुई वर्षको पिरियडमा त उहाँले यो सामना गर्नु परेको थिएन। अब यो जुन न्यु रोडको केस आयो, यो न्यु रोडको चाहिँ कार्यक्रम आयो, यो न्यु रोडलाई चाहिँ पैदल यात्रीलाई स्वतन्त्र हिँड्न पाउने, फराकिलो सडक बनाउने, फुटपाथ बनाउने जुन इस्यु आयो, यो इस्युले गर्दा चाहिँ
भनेपछि न्यु रोडको विषयले नगरसभा बैठक बहिष्कार पहिलोपटक भयो, त्यो पनि बुझ्न सक्।
हो नगरसभाले हो त्यो यहाँले बुझ्नु पर्यो। एउटा कुरो चाहिँ के हो भने न्यु रोडको फुटपाथ बढ्छ, यो 100% हो, 100मा 100% हो होइन। त्यस कारणले अब यहाँ कसैले व्यक्तिगत रूपमा राजनीतिक ठुलो पार्टीले होइन, सत्तापक्षले प्रतिपक्षले जसले रोके पनि न्यु रोड चाहिँ बढ्छ। यो ढुक्क हुन 2-4 महिना, 2-4 महिना, 6-8 महिना, वर्ष दिन लाग्ला, तर न्यु रोडको फुटपाथ बढ्छ, यो ढुक्क हुनु।
आजकै दिनको कतिवटा बिरुवा रोप्दैछ?
हामीले 120वटा रोप्दैछौँ, आजै रोप्छौँ।
120वटा आज एकै दिनमा। ओहो, जसरी चर्चा छ मिडियामा होइन, वृक्षारोपणदेखि लिएर हरेक कामको मेयर साहबको रफ्तार, कर्मचारीको रफ्तार, त्यही अनुसार फिल्डमा काम भइरहेछ।
अब एउटा कुरो चाहिँ के हो भने काम गर्नेको नाम हुन्छ होइन, ताली र गाली दुवै सुहाउनुपर्छ होइन।
ओहो ओहो
त्यो चाहिँ काम गर्नेको ताली र गाली। अब जस्तो राजनीतिक दलका नेताहरू, ठुला बडा नेताहरूले काम गर्नुभयो भने उहाँको पनि नाम चल्थ्यो होला, वाह वाह हुन्थ्यो होला होइन। उहाँहरूले भाषण मात्रै गर्नुभयो। अब अहिले मलाई चाहिँ हिजोदेखि दुःख लागेको छ, जस्तो कर्णालीमा चाहिँ 13वटा चाहिँ खच्चडहरू मऱ्यो, जसले चाहिँ पब्लिकलाई चाहिँ खानादेखि नुनदेखि ओसारेको थियो। त्यो चाहिँ त्यो न्यु रोडको चाहिँ सडक पूर्ण आउनुभन्दा त कर्णालीमा एउटा पक्की पुल बनाइदियो भए त्यहाँका चाहिँ खच्चड मर्दैन थियो नि त। सडक विभागको ध्यान चाहिँ किन त्यहाँ आकृष्ट नभएको त? ए न्यु रोडको दुईवटा चाहिँ फुटपाथ बनाउनलाई महानगरपालिकाको कार्यालय चाहिँ धज्जी उडाउँदै रातारात सयौँ कर्मचारी ल्याएर पुर्ने, कर्णालीको पुल झोलुङ्गे पुल भाँचिएर चाहिँ त्यहाँ चाहिँ खच्चडहरू अड्केर चाहिँ मर्दाखेरि उहाँलाई दुःख नलाग्ने, यो पनि एउटा दुःख हो। त्यस कारणले जहाँ जहाँ चाहिँ जनताले आम नेपालीले दुःख पाउनु भएको छ, त्यो प्रति चाहिँ सरकारको ध्यान जानु पर्यो। महानगरपालिकाले आफै महानगर बनाउँछ, हामी तल्लिन्छौँ होइन, महानगरपालिकाका कर्मचारी तल्लिन्छन्। त्यसै कारणले महानगर बनाउनलाई मेयर साहबले ल्याउनु भएको भिजन, उहाँको कार्यक्रम नीति तथा कार्यक्रममा बाधा अड्कल नगर्नुहोस्। तपाईँलाई चित्त नबुझेका कुराहरू मेयर साहबसँग बसेर छलफल गरेर गर्नुहोस्, तर महानगरपालिका समग्र महानगर बनाउने कार्ययोजनामा चाहिँ धज्जी नउडाउनुहोस्, चाहिँ विरोध नगर्नुहोस् होइन, बाधा अड्कल नल्याइदिनुहोस् भन्न चाहन्छु।
मेरो दामोदर लामा आज के हो, सरकारी बिदा होइन? अब सरकारी बिदालाई पनि हामी त्यो ऊ नमानिकन भनौँ न, हाम्रो मैले भने नि हाम्रो चाहिँ यो काम चाहिँ 365 दिनै हुन्छ होइन, श्रमिकहरूले काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यो काठमाडौँको अलिकति मुहार फेर्नको लागि पनि अब हाम्रो उद्यान तथा हरियाली प्रवर्धन आयोजनाबाट चाहिँ हामी खटेर आएका छौँ। जे होस् न एउटा अब मेयर साहबहरूको पनि एउटा चाहिँ एउटा भिजन हुन्छ, त्यो भिजन समग्र एउटा महानगरपालिकालाई पनि एउटा के राम्रो चाहिँ गरिदिउँ भन्ने होइन, सबैको चाहना त्यही त हो नि। अब हामीले आफ्नो ठाउँमा बसेर काम गर्ने हो नि त, त्यही
तर अहिले काम गर्न दिएन, राजनीतिकरण भयो, मेयर साहबलाई न्यु रोडको विषयले पनि नगर यो सभा बैठक चाहिँ बहिष्कार भएको हुनसक्छ भनेर धेरै जनताले आकलन गरिरहेको छ।
होइन। त्यो त यस्तो के अरे फुटपाथको सवालमा के भन्दाखेरि जहाँ कि फुटपाथ त ठुलो हुनुपर्छ नि होइन। फुटपाथ ठुलो भयो भने के हुन्छ भने तपाईँ फुटपाथ बनेपछि तपाईँले म निर्दयका साथ के भन्न चाहन्छु, फुटपाथ ठुलो भएपछि के हुन्छ भने त्यहाँको व्यापार व्यवसाय पनि चाहिँ राम्रोसँग चल्छ क्या। त्यो त मान्छेले बुझिरहेको छैन होला, कसैले अब के के भन्यो कसैले, तर जे यो चाहिँ कदमलाई चाहिँ म चाहिँ एकदमै राम्रो चाहिँ पोजिटिभ हिसाबले दिन्छु, किनभने फुटपाथ बन्नै पनि पर्छ, किन त्यो आम एउटा चाहिँ नागरिकको लागि एउटा सबैलाई राम्रो किसिमले सपिङ गरेर जाने माहौल छ नि
तर यहाँ काम भन्दाखेरि पनि राजनीतिकरण धेरै भयो, विकासको नीति मतलबै नगर्ने, खालि राजनीति गरेर विकासमा विरोध गर्ने मात्रै भए भन्छन् जनताले।
होइन। त्यो होला, त्यो अब सुन्नु कहिले होइन होइन त्यस होइन सुन्नु न, होइन मैले चाहिँ के भन्छु भने विकास गर्नु नसके पनि एउटा निकास त दिनु सक्नु पऱ्यो नि त होइन।
ओहो, एकदम।
निकास नै ठुलो कुरा हो नि।
ओहो,
त्यसरी त्यो अभियानलाई चाहिँ सफल पार्न चाहिँ अब सबैको के भने अब कर्मचारीको मात्रै होइन, अब उसको मात्रै होइन, आम एउटा पब्लिकको पनि त्यतिको अपरिहार्य एउटा सहयोगको खाँचो हुन्छ नि त।
नीति विधि विचार त फरक होला, फरक फरक ठाउँमा रहौँला, त्यो सेकेन्डरी कुरा हो, तर मुख्य कुरा चाहिँ काम कसरी भएर कसरी भएको छ भन्ने कुरा मुख्य प्राथमिकताका साथ कुराकानी गर्नुपर्छ। इमान्दारी मैले व्यक्तिगत रूपमा भन्नुपर्दा, छातीमै हात राखेर भन्नुपर्दा, पहिला पहिलाको मेयरहरूले जसरी गर्न खोजेर पनि गर्न नसकेको हो वा नगरेको हो त्यो उहाँहरू जान्नुहुन्छ। तर अहिले बालेन शाहले कम्तीमा यो महानगरपालिका राजधानीलाई चाहिँ एउटा नमुनाको बनाउनुपर्छ भनेर उहाँको मेयर, उपमेयर लगायतको टिम जसरी लाग्नु भएको छ, हामी 70 सालदेखि लागेको बागमतीमा पनि उहाँहरूले अब हामी गर्छौँ, हामी छौँ भन्ने खालेमा उहाँहरू पुग्नु भएको छ। पहिलो कुरा।
अब तपाईँलाई ठक्कै अब होइन वातावरण सम्बन्धी त धेरै ज्ञान छ।
दोस्रो कुरा,
अहिले जुन तरिकाले युवाहरूमा जुन एउटा खालको दिमागमा एउटा खालको छाप परेको छ, देशमा केही गर्न सकिँदैन, अब चाहिँ नयाँ नयाँ नेतृत्व आएको छ, युवा नेतृत्व, अब चाहिँ देशमा केही होला कि भनेर आश गरेका पनि अहिले हरेक कुरामा खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि काम गर्न सकेको छैन भनिरहेको छ जनताले। तपाईँले कतिको आभास गर्नुभएको छ यो कुरालाई?
त्यो चिज ठिक होइन। जसले काम गर्छ उसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। यो पार्टी र त्यो पार्टी, यो सङ्गठन र त्यो सङ्गठन अथवा यो भाषा र यो लिङ्गभन्दा पनि काम गर्ने मान्छेलाई सबैले चाहिँ प्राथमिकताको रूपमा राखेर समर्थन दिँदै अगाडि बढाउनुपर्छ। यो नै महानता हुन्छ। यस्तै खुट्टा तान्ने प्रवृत्ति हो भने नेपाल बन्दैन, उही अर्काकै कब्जामा हुन्छ, नेपाली दास बन्ने भन्दा दोस्रो कुरा छैन।
जसरी अहिले
स्वतन्त्र होस् चाहे चाहिँ कुनै दल वा सङ्घ संस्थामा रहेका मान्छे छन् भने राम्रो काम गर्नेलाई उनीहरूलाई चाहिँ प्रोत्साहन दिँदै अगाडि बढाउनुपर्छ। मेरो सटिकमा यति हो, म धेरै कुरा बहस गर्दिनँ।
धन्यवाद।
धन्यवाद।